अहिले
थाहा छैन, थाहा छैन।
हेरौँ न, दिएन त्यो।
त्यही लागि त्यो दराज पनि बन्द हुनु नमानेको रहेछ भन्नु न किन?
ल नाना फेरि खाएको जस्तै छ फेरि, आमामामा।
कस्टमरलाई मात्र कति खिलाउनु, आफू पनि खानुपर्छ नि है, नभए कस्टमरलाई कसरी बनाएर दिने?
तर हाम्रो नाना चाहिँ
लाइन्स यताबाट चाहिँ
यस स्पोन्सरहरू हो यो चाहिँ है, यो मोक्तान ब्लग पनि छ, घुमाइदिनु पऱ्यो हाम्रो पिकनिक स्पट। ल सो सबैलाई नमस्ते फ्यामिली, टसिरहेर गुड मर्निङ साथ welcome back to Moktan blog. फेरि आज नि यहाँ फेरि हाम्रो नानाको होटलबाटै ब्लग चालु गरिदिएको हो मैले। हाम्रो नाना बिजी छ खानुमा,
नाना पनि बिजी छ नास्ता गर्नु।
एकदम हाम्रो नाना फेरि खाएको जस्तै छ फेरि, आमामामा।
कस्टमरलाई मात्र कति खिलाउनु, आफू पनि खानुपर्छ नि है, नभए कस्टमरलाई कसरी बनाएर दिने?
तर हाम्रो नाना चाहिँ कस्टमरले भन्दा पनि बेसी खाइदिन्छ क्या आफै नै।
कस्टमर आएर रोटी भयो भन्दैछ, मालिक नि चाहिँ यहाँ खाएको खाएको।
खाएको खाएकै। त्यही कारणले रोटी बनाउनु ढिलो भयो, लास्टमा मैले आज थुक्पै खाइदिएँ कारण झोल थुक्पा। रोटीमा त खाएको खाएको एक्टिङ नभन्छ हो, आफूलाई हतार भइसक्यो अनि झोल थुक्पा नै दिनु
ल म बनाइदिइहाल्छु।
भनेर चाहिँ खाइदिएको अब आइसम्म खाएको खाएको छ अनि हिल्लिनेको नामै छैन, यस्तो छ हो। अनि आज फेरि के भने आजदेखि छोरीको छुट्टी, स्कुल छुट्टी, विन्टर भ्याकेसन रहेछ होइन। त्यही कारणले त बडा बडा छोरी सुतेको सुते,
छुट्टी भनेपछि नानीहरू खुसी भएर सुतिहाल्छ।
नानी सुतेको सुतेकै, दाजु पनि सुतेको सुतेकै छ है, छुट्टी त हो आउँछ नि भन्छ यस्तो हो। आफूलाई त म टाइम पाएन, भोक लागिहाल्छ, अनि म चाहिँ आएको यहाँ खानु लागि झोल थुक्पा खाँदैछु। अब कतिखेर पाउँछ मलाई थाहै छैन, दुईजना त्यस्तै छ। ल त गाइस खाइहाल्छु है, अनि त्यहाँदेखि फेरि भेटौँ। ल गाइस घरमा आइपुग्यो हो, अघि नै आएको आउँछ यहाँ पनि अब बनाइहालेछ हो। त्यहाँ अब झोल थुक्पा खाएको थियो, पेटै भरेन हो। तर नि के टाइम त भइसक्यो, अब झन्डै 11:30 भइसकेको छ। अघि त्यहाँ अब 9:30 बजी खाएको, भैँसी मासु लिएर सुकाएको थियो नि त, त्यही खाँदैछु मजाले हो। ल त गाइस खाएर भेटौँ है, फेरि जानुपर्ने छ, काम थुप्रै छ। ल त गाइस म चाहिँ गाडी लिएर यहाँ अलिकति सर्भिसिङको लागि आएको थियो है। गाडी रेडी भयो, मैले ब्रेक सु यो ब्रेक प्याडहरू सबै चेन्ज गरेको होइन, चारवटा टायरको। किनकि म चाहिँ लङ टुर जानेवाला छु होइन, त्यही भएर भन्दाखेरि कहाँ जाने हो भन्ने चाहिँ तपाईँलाई भनौँ ल, अनि कुन ठाउँ जाने हो, त्यही कारण गाडीको अलिकति ब्रेकहरू चेक गर्नु एकदम जरुरी छ होइन लङ टुरमा। किनभने मेरो अगाडिको डिस पनि खाइसकेको, त्यसलाई पनि उयो बोरिङ गरेर क्या चिल्लो पारेको होइन, बोरिङ गरेर नभए चेन्जै गर्नु पऱ्यो भनेको, तर चल्छ अरे अझै पनि होइन, 30-40 हजार किलोमिटर मजाले चल्छ अरे। त्यही भएर चाहिँ मैले त्यो बोरिङ गरेर अगाडिको लगाइदियो, अनि नयाँ डिस ब्रेक चेन्ज गरिदिएको है, झकास भयो। र त यहीँ छ, बिहान 11 बजी आएको, अहिलेसम्म यहीँ छ। ल त है म चाहिँ फेरि यहाँ डाइरेक्ट अब गाडी फटाफट सर्भिसिङ गरेर त्यहाँ घरमा राखेर यहाँ आइपुगेँ है। यहाँ हाम्रो लामा साथी हाम्रो तामाङ रिम्पोछे पनि आउँछु भनेर फोन गरेको गरेको थिएँ, त्यही कारण म पनि कुदेर आएको र यहाँ आइपुगेछ।
भ्यू पोइन्ट राम्रो छ नि।
यहाँ भ्यू पोइन्ट हेर्नु लागि र अनि अलिकति अब यहाँ पिकनिक स्पोट बनाएकोले गर्दाखेरि अलिकति अब भिडियोमा देखेर हेर्नु मन लागेर चाहिँ आउनुभएको छ, उहाँको लागि म पनि कुदेर आएको। अनि
खुसी लाग्यो फर्स्ट टाइम देखेँ।
खुसी लाग्यो, फर्स्ट टाइम हो यहाँ जयगाउँमा चाहिँ यो पिकनिक स्पोट पनि फर्स्ट टाइमै बनाएको हो, पहिला चाहिँ गरेको थिएन होइन।
ए
योपालि हेरौँ अब कस्तो हुन्छ।
ठुलो चाहिँ उता छ, ठुलो खोला क्या।
ठुलो खोला उतापट्टि छ, पारिपट्टि छ ठुलो खोला। अनि अहिले चाहिँ अब यो बनाएको देखेर, यो पुल बनाएकोले गर्दाखेरि निकै आइरहेछ रिल्सहरू बनाउनु लागि है, केटाकेटीहरू सबैजना एकदम बेलुकातिर रमाइलो भइरहन्छ आजकल। जे होस् यस्तो छ है बेलुकाको सनसेट सिनेरी दामी छ। हाम्रो लामा लामा गाडी लिएर आउनुभएछ। लामा लामा अलिकति घुमाइदिनु पऱ्यो हाम्रो पिकनिक स्पट।
अब कसो जाने, नाङ्गेर जानु?
नागेर जाने अहिले चाहिँ अब यहाँ होइन स्कुटी बाइक हिँडाउँदो रहेछ क्या, त्यही कारण यो बाँस लगाएर राखिदिएको।
ए हिँड्दो रहेछ भनेर।
अन्त स्कुटी बाइक हिँड्यो भने त भाँचिहाल्छ नि त, त्यो मान्छेहरूलाई बनाएको। यहाँ अझै अलिकति अझै डेकोरेट गर्नु बाँकी छ, त्यो गऱ्यो भने दामी हुन्छ क्या। ल गाइस, आज फेरि दाजुले मोमो बनाएको अरे, मोमो एन्ड राइसको काममा। आम्मामामा, खै हेर देखाइदिउँ। किन बन्द गरेको यो दुलो चाहिँ? छिटो पापिन्छ भनेर कस्तो भएछ खै हेर। आमामामामामा होममेड मोमो मजा आउँछ होला हो। बाहिरको त म पनि खाँदैन बेसी। अनि ल किन यस्तो काँचै हालेको? खै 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 काँचै फ्राई गर्ने? ल यस्तै गर्छ। बोइल गरेको? स्टिम गरेको? ए स्टिम गरेको चाहिँ अब फ्राई, स्टिम गरेकोलाई फ्राई गरेर चाहिँ बनाउँदैछ। अब फेरि दाजु पनि अब कुकिङ त कुकमा त यो के अरे के भन्छ सेफ नै हो नि, यस्तो खतरा बनाउँछ कि सबै कुरा एकदम भन्नुभएको छैन। म होटल खोल्छु चलाउँ भनेको हो, आ गर्छ फेरि अल्छी अल्छी अलिकति भन्नुभएको छैन। ल त गाइस है, फेरि भेटौँ। One side fry,
भाइ कोना फ्राई गरेको
one side फ्राईहरू यसलाई फ्राई भन्छ। वान साइड मात्र डढाएछ है, सेतै छ।
सल्ट
खै धनियाँ धनियाँ हालेछ।
फेरि मलाई यो कपालमा
यस्तो पनि अचार हुन्छ, यस्तो अचार त कहिल्यै देखेन, रातो पो हुन्छ अचार त।
अचार भन्ने जुन पनि हुन्छ मिठो भयो भने।
राइट
अचार भनेको अचार
म के गर्छु? के भन्नु?
मन लगाइदिनु एकछिन रोटी।
फेरि गाइस तातो रहेछ है, बिस्तारै खान्छौँ, भेटौँ फेरि अनि खाएपछि। ल म चाहिँ यहाँ छ, यहाँ आउँदा आउँदाखेरि यहाँ चाहिँ नयाँ मार्केटिङ चल्दै रहेछ है।
यता चल्दैछ भन्नु
अहिले अब
प्रेजेन्टेड बाई जहिले पनि त्यही प्रेजेन्टेड बाई
मिस तामाङ डर्स 2026 को यो हुँदैछ होइन, ब्यानर बनिएको रहेछ। र यहाँ अब के गर्ने ब्यानर चाहिँ जग्गा जग्गामा टाल्नु लागि
यो त टाल्दै स्ट्यान्डिङमा हुन्छ, जग्गा जग्गामा चाहिँ सानो ब्यानर हुन्छ गेटको छेउतिर। रिलायन्समा अगाडि टालेर हौ यो चाहिँ
मजाले हेर्नुहोस्।
रिलायन्स यता मात्रै त्यो
यस स्पोन्सरहरू हो यो चाहिँ है, यहाँ मोक्तान ब्लग पनि छ।
1 2 3 4 5 6 7 7 2 14 14 28।
यो चाहिँ नलाने टाल्नु।
स्ट्यान्डिङमा लाउँछ, त्यो हुन्छ नि स्ट्यान्ड क्या, त्यसमा लाउँछ लाग्छ।
ए अच्छा अच्छा अच्छा,
यहाँ मोक्तान ल
अघि नै देखाइसकेँ मैले। ल त गाइस है, म चाहिँ नि ठ्याक्कै पाराले आज चाहिँ हेयर कट गरिवरी कलरिङ गरिदिएको, किनभने भोलि 2-3 दिनमा म चाहिँ लङ टुर जानेवाला छ होइन। यो साथसाथमै यो पार्सल पनि आइहाल्छ है। मैले यो पार्सल चाहिँ के पो मगाएको थिएँ, यो के अरे ग्रिप, ह्यान्ड ग्रिप भन्ने हो कि, यो तपाईँहरूलाई देखेर थाहा पाउँछ। कति टाइट हुन्छ, खोलिहाल्छ। ह्यान्ड ग्रिप मगाएको, ह्यान्ड ग्रिप यो चाहिँ अब पुरा हातले उयो भएर क्या। आम्मा हेब्बी पो रहेछ त, आम्मामा यो त भयङ्कर हेब्बी रहेछ त हौ। फलामै हुन्छ क्या हो, फलामै हुन्छ जस्तो लाग्यो हो नि। लगाएर देखाउँछु त। ल गाइस है, भिडियो गर्दा गर्दै उयो आयो के अरे फोन आइहाल्यो हो। अन्तखेरि लन्च टाइम हो। यो अस्ति यो मासु चाहिँ अस्ति नै लिएको है, यहाँ यस्तो दामी बनाउँछ करी हो फक्सा। यो फक्सा चाहिँ अस्ति नै लिएको, दानी दानी पे लिखाए के भन्छ खानेका नाम यो फक्सामा लेखा मेरा नाम भन्ने पारा हो। भन्नुभएको छैन है। ल त गाइस है, खाइहाल्छु, मेरै नाममा रहेछ दानी दानी पे लेखा। फेरि भेटौँ। ल त गाइस, खाना पनि खाइसकेर आज गुवा ल्याउन आएछ यिनीहरू है। अस्ति नै अब 2-3 महिना अगाडि पैसा दिएर गएको थियो, आज ल्याउन आएछ।
आमामा मेरो 14वटा गाछको गुवा कम आउँछ, बाफ्रे बाफ। मेरो जस्तो गाछको जस्तो अर्को ठाउँमा लाग्दैन त, हो कि होइन भने त तिमीलाई थाहा हुन्छ होइन? होइन बेसी छ नि मेरो,
फल्ती पनि बेसी छ त यो पनि, योपालि फल्ती पनि बेसी छ।
बहुत बेसी छ नि। फल योपालि झन् बेसी भएको छ, गुवा पनि राम्रो। अनि आमामामामामा कति केजीको बोरा हो यो? 3 बोरा 4 बोरा टन्नै 10,000 पैसा। कति बेसी आएको छ हेर्नु मेरो माल। आमामामामा योपालि झन् बेसी आयो।
कति केजी छ यसमा?
योपालि फेरि सुपारीको डिमान्ड छ अरे पुरा। योपालि पुरा झन् मेरो मजाले फलेको छ।
कति केजी होला यो?
केजी त कुन त हो हेर्नु नि, एउटा हिसाबले अन्दाज लाउनु त, उचाले हेर्नु त यिनीहरूलाई थाहा हुन्छ नि त।
50 केजी छ?
बेसी छ नि 50 केजी त,
50 50 150,
200 राख्देऊ न लगभग,
200,
लमसम 200 भन्नु कति हुँदो रहेछ? कसरी केजी रहेछ? ल 150 नै राखिदेऊ न,
150 बेसी छ।
150 गर न, कति हुँदो रहेछ? कसरी केजी?
70 रुपियाँ गरेर दिन्छु। 10,500।
हो 150 त बेसी छ नि त।
150 बेसी छ नि के?
त्यही त हो नि, 10,500 दिएको नि त दुईजनाले।
तिमीले कति दियो?
के अरे म त त्यो 9,000मै अस्ति मिलाएको, अब यत्रो दाम रहेछ अहिले मलाई 10,000 चाहियो नत्र भने।
तिमीले कति गरेर दियो रेट तिनीहरूलाई? 9,000 हो भने त्यो कति? 150 रुपियाँ बेसी छ। 200 भयो, 300।
पैसा दिएर मात्रै, पैसा दिएर मात्रै उठाउने
तिमीहरूलाई त्यस्तो 50-55 रुपियाँ सर्दैन।
हुन्छ नि। अनि
कति भन्न टोटल? 55, 200 केजी बेच्छ नि यार।
200 केजी कहाँ हो?
त 200 इन्टु तिमी 55 रुपियाँ 11,000।
11,000 कस्तो?
त्यसो भन्छ।
ल पैसा दे भाइ, पैसा पैसा लिन they they
मेरो
they न दे.
म एकछिन मैले छेवाङलाई जे पपर जे हाफपाला लिएर आयो, मजाले देखायो, मन पऱ्यो अरे।
यसले दामी ज्याकेट लिएर आएछ कि।
एकछिन फ्रेस हुनु टोइलेट मात्रै गएको त दराज खोताल्दै
कहाँ लुकायो तैँले?
थाहा छैन, थाहा छैन।
हेरौ न, दे न दे.
त्यही लागि त्यो दराज पनि बन्द हुनु नमानेको रहेछ भन्नु न, किन मैले माथि नै राखेको थिएँ नि त देख्ने जग्गामा, तर त्यो दराज बन्द हुनै मान्छेले खोलेको खोले, अनि मैले लुकाइदिएको, त्यसको त बन्द भयो।
ल कहाँ हेरौँ त, निकाल त,
म त देखाउँदिनँ।
छुट न हेरौँ। ल त गाइस है, छोरीले ज्याकेट लान्छ भने देखाउनै मानेन है यहाँ नि, त्यही कारणले म चाहिँ यहाँ ओछ्यानमा बसेको सुत्नु लागि है। र आजको भिडियो कस्तो लाग्यो है कमेन्ट गरेर भनिदिनुहोस्, लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, नयाँले सब्सक्राइब गरिदिनुहोस्। सबैजनालाई फागुला।